पुराना राजनीतिक दलहरूप्रति देखिएको वितृष्णाकै कारण उदाएका नयाँ अनुहारहरू राजनीतिक क्षेत्रमा हावी हुँदै गएका छन्। नयाँ तथा फरक नेतृत्वप्रति जनताको आशा, उनीहरूको आक्रामक उद्घोष कार्यशैलीकै कारण नयाँ अनुहारहरू राजनीतिक क्षेत्रमा हावी हुन थालेका हुन्। नयाँ तथा फरक नेतृत्वको आवश्यक महसुस गरेका जनताले गत स्थानीय र प्रतिनिधि सभाको निर्वाचनबाटै मत परिवर्तन गर्न थालेका छन्, जसको फलस्वरूप स्थानीय तहमा बालेन्द्र शाह बालेन जस्तै अन्य र केन्द्रमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। पुराना दलसँग चिडिएका जनताको मतका कारण निर्वाचनबाट उदाएका गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको कार्यशैली मिल्दोजुल्दो छ। केही दिन अघि मन्त्री लामिछानेले सार्वजनिक सम्पत्ति तोडफोड भए प्रदर्शनकारी वा सम्बन्धित दललाई क्षतिपूर्ति तिराउने निर्णय गरेका थिए। त्यसको 5 दिनपछि मेयर बालेनले भ्रिकुटी मण्डप स्थित आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति क्षति भएको भन्दै राप्रपालाई क्षतिपूर्ति गर्न पत्र पठाएको थियो, जसले यी दुईको कार्यशैली एउटै गतिमा लागेको प्रस्ट्याउँछ। जनताको चासोको विषयलाई नारा बनाएर राजनीतिमा प्रवेश गरेका बालेन र रविको नीति कार्यान्वयन पक्षमा एकरूपता भएको राजनीतिक जानकारहरूले पनि स्वीकारेका छन्।
यी नेताहरूमा धेरै कुराहरू कार्यान्वयनको पक्षमा लगभग एकरूपता जस्तो देखिन्छ। जस्तो सुरुवातमा तपाईँले स्मरण गर्नुभयो भने दुवै एकदम आक्रोशित रूपमा प्रस्तुत भएका थिए। रवि पनि एकदम आक्रोशित रूपमा प्रस्तुत भएको थिए र बालेन पनि आक्रोशित रूपमा अब सिंहदरबार नै जलाइदिन्छु सम्मका उनले ट्विट गरेका थिए। तर पछिल्लो समयमा त्यसमा केही हदसम्म म्याच्युरिटी आयो दुवैमा।
देशमा जग बसाइसकेका रैथाने दलहरूलाई टक्कर दिँदै पहिलो पटक स्वतन्त्र उम्मेद्वारहरूको रजगज चल्न थालेको आकलन सुरु भएको छ। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपाली काङ्ग्रेसकी सृजना सिंह र नेकपा एमालेका केशव स्थापितलाई पछि पार्दै मेयरको सिट सुनिश्चित गरेका थिए। यसले नेपालको राजनीतिमा परिवर्तनका साथै युवाको आवश्यक छ भन्ने भान गराएको थियो, जसबाट प्रेरित हुँदै वर्तमान गृहमन्त्री समेत रहेका रवि लामिछानेले #NoNotAgain नारासहित नयाँ धारको राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेका थिए। निर्वाचन आउन 5 महिनामा मन्त्री लामिछानेले जग बसालेको सो पार्टीले झिनो समयमै जनतामा आशा जगाउन सफल भयो, जसको परिणामस्वरूप 20 जनप्रतिनिधिका साथ चौथो ठूलो राजनीतिक दल बन्न सफल भयो, जसले देशको अवस्था र व्यवस्था सुधार, राजनीतिक स्थिरता कायम, रोजगारीको निर्माण, राजनीतिक प्रति युवाको आकर्षण लगायतका पक्षमा परिवर्तन ल्याउन सक्ने आकलन जनस्तरबाटै गरिएको छ। बालेनबाट स्वतन्त्रमा उदाउन सकिने पाठ सिकेका मन्त्री लामिछानेले बालेनको पथलाई पछ्याउँदैछन् भन्दा अन्यथा नहोला। मेयरमा निर्वाचित हुनुअघि कुनै पनि मिडियामा अन्तर्वार्ता दिन पछि नहटेका बालेनले पदभार गरे लगत्तै मिडियाबाट टाढिएका थिए। ठिक त्यसरी नै मन्त्री लामिछाने पनि टाढिएका छन्। यसले यी दुईको विचार र शैली एकै हुन् भन्ने दर्शाएको कतिपयको बुझाइ छ। तसर्थ जसले जसको कार्यशैलीलाई पछ्याए पनि जनताको आशालाई निराशामा परिणत गर्ने छुट मन्त्री लामिछानेका साथै मेयर बालेनलाई पनि छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।